शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। बरुथिनी एकादशी 2078 विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, आजका दिनमा हजुरहरू हामीहरूको माझमा बरुथिनी एकादशी नामक अत्यन्त पावन एकादशीको आगमन भएको छ। आजको यस दिनमा सम्पूर्ण भक्तजनहरूले बिहान प्रातःकालीन समयमा स्नान गरिसकेपछि आफूले जानेको विधिद्वारा लक्ष्मीनारायण भगवानको पूजन गरेर त्यसपछि दिनभर व्रत बस्न सक्नेले व्रत बस्ने, शुद्ध कुरा भोजन गर्नेले शुद्ध कुरा भोजन गर्ने, जसरी सम्भव हुन्छ त्यसरी भगवानको आराधना गर्ने, साँझको समयमा पूजन गर्ने, त्यसैगरी भगवानको यो बरुथिनी एकादशीको व्रत कथालाई श्रवण गर्ने गरेको खण्डमा भगवानको परम कृपा प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। एकादशी महात्म्यमा त्यही कुरा बताइएको छ। दर्शक महानुभावहरू, आजको दिनमा हजुरहरूले पनि प्रातः स्नान गरेर त्यसपछि शुद्ध वस्त्रहरू लगाएर सुरुमा दीप कलश गणेशलाई ओम दीपनारायणाय नमः भनेर दियो पूजा गर्ने, ओम कलशस्थ वरुण देवताभ्यो नमः भनेर कलश पूजा गर्ने, त्यसपछि गणेशजीलाई ओम श्रीमन महागणाधिपतये नमः भनेर पूजन गर्ने, त्यसपछि लक्ष्मीनारायण भगवानलाई हजुरहरूले आफूसँग भएका हरेक सामग्रीहरू चढाउँदै ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्दै बरुथिनी एकादशी सम्झेर पूजा गर्नुहोला। यसरी पूजन गरिसकेपछि हजुरहरूले अझ विधिवत रूपमा पूजन गर्न चाहनुहुन्छ भने हजुरहरूले यही च्यानलमा अघिल्लो पटक राखिएका एकादशी महात्म्यहरू, एकादशीका विधिहरूमा अगाडिबाट हेर्न सक्नुहुन्छ। त्यहाँ एकादशीको नाम मात्रै फरक हुन्छ, विधि उही हुन्छ, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। अहिले यहाँ यो समस्या जुन समस्या आइराखेको छ कोभिडको, त्यसले गर्दा सहज परिस्थितिमा भिडियो बनाउन नसकिएको कारणले गर्दा केही विलम्ब पनि भएको छ, त्यसको लागि पनि माफी चाहन्छु। अनि हजुरहरू जहाँ जहाँ हुनुहुन्छ अत्यन्त सुरक्षित रहनुहोला। हजुरहरू हामीले छिटै यस भाइरसलाई पराजित पनि गर्नुपर्नेछ। हवस् त दर्शक महानुभावहरू, हजुर अब जसरी सम्भव हुन्छ त्यसरी भगवानको पूजन गर्नुहोला। तत्पश्चात सुन्ने जुन व्रतकथा रहेको छ, म लगत्तै त्यो व्रतकथालाई नै श्रवण गराउन गइराखेको छु। व्रतकथाको श्रवण मात्रले पनि ठूलो पुण्य प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। तसर्थ हजुरहरूले यथासम्भव विधिले बिहान साँझ भगवानको पूजन गरेर यो व्रतकथालाई श्रवण गर्नुहोला। म बरुथिनी एकादशी व्रतकथालाई अगाडि बढाउन गइराखेको छु। अथ बरुथिनी एकादशी व्रतकथा। महाराज युधिष्ठिरले फेरि भगवान श्री कृष्णसँग बिन्ती गर्नुभयो, हे मधुसूदन, हजुर मलाई कृपा गरेर वैशाख मासको कृष्ण पक्षमा रहेको एकादशी जो रहेको छ त्यो एकादशीको नाम के हो, त्यसै गरी व्रत विधान के रहेको छ, त्यसै गरी यसको पुण्य के प्राप्त हुन्छ र यसबाट के के प्राप्त हुन्छन्, सबै कुराहरू मलाई कृपा गरेर विस्तारपूर्वक बताइदिनुहोस्। तब मधुसूदन भगवान श्री कृष्णले भन्नुभयो, हे राजेश्वर, यो एकादशीको नाम बरुथिनी एकादशी हो। यो हरेक प्रकारका सौभाग्य दिनेवाला, त्यसै गरी सबै पापहरू नष्ट गर्नेवाला र अन्त्यमा मोक्ष दिनेवाला रहेको छ। यो व्रतको यदि कोही अभागिनी व्यक्तित्वहरूले पनि व्रत गर्दछन् भने उनीहरूलाई पनि सौभाग्य मिल्दछ। यही बरुथिनी एकादशीको प्रभावले गर्दा अत्यन्त पुण्यवान राजा मान्धाता स्वर्गलोकमा गएका थिए। यो एकादशीको फल 10,000 वर्षसम्म तप गर्नुको भन्दा पनि ज्यादा रहेको छ। कुरुक्षेत्रमा सूर्यग्रहणको समयमा 1 लाख भार सुनदान गर्ने व्यक्तित्वहरूले जुन फल प्राप्त गर्दछन्, बरुथिनी एकादशीको व्रत गर्ने व्यक्तित्वहरूले पनि सोही फल प्राप्त गर्दछन्। यस व्रत गर्नेवाला मनुष्यहरू यो लोकमा अत्यन्त प्रकारका धेरै प्रकारका सुखहरूको भोग गरेर त्यसैगरी यो देह त्याग गरिसकेपछि परलोकमा स्वर्गको प्राप्त हुन्छन्। शास्त्रमा यी विभिन्न कुराहरू बताएका छन् कि हात्ती दान गर्नुभन्दा, घोडा दान गर्नुभन्दा हात्ती दान श्रेष्ठ छ। त्यसैगरी तिलदान स्वर्णदान भन्दा पनि ठुलो रहेको छ। त्यसै गरी स्वर्णदान भन्दा पनि अन्नदान श्रेष्ठ रहेको छ। त्यसै गरी अन्नको दान समानको कुनै दान रहेको छैन। अन्नदान गर्नाले देवता, पितृ, त्यसै गरी मनुष्य सबै तृप्त हुन्छन्। बरुथिनी एकादशीको व्रतबाट अन्नदान तथा कन्यादान दुईवटैको योग गर्दा जुन फल प्राप्त हुन्छ त्यो बराबर फल प्राप्त हुन्छ। जो मनुष्यहरू लोभको वशमा भएर कन्याको धन हरण गर्दछन् तिनीहरू प्रलयकालसम्म नरकमा वास गर्दछन्। उनीहरूले आगामी जन्महरूमा विलापको जन्म भोग्नु पर्दछ अथवा दुःखको जन्म भोग्नु पर्दछ। जो मनुष्य प्रेम र धनसहित कन्याका दान गर्दछन् उनीहरूलाई पुण्य यति बढेर जान्छ कि चित्रगुप्त पनि लेख्नका लागि असमर्थ हुन्छन्। जो मनुष्य यो बरुथिनी एकादशीको व्रत गर्दछन् उनीहरूलाई कन्यादानको फल मिल्दछ। बरुथिनी एकादशीको व्रत गर्ने दिन भन्दा अघिल्लो दिन दशमीको दिनमा निम्नलिखित 10 वस्तुको त्याग गर्नु उचित छ। विशेष गरेर काँसको बा बर्तनमा भोजन गर्न, त्यसै गरी मांस मदिराहरू भोजन गर्न, त्यसै गरी मसुर दाल भोजन गर्न, त्यसै गरी चना भोजन गर्न, त्यसै गरी कोदो भोजन गर्न, त्यसै गरी शाक भोजन गर्न, त्यसै गरी मधु भोजन गर्न, त्यसै गरी अरूका घरको अन्न भोजन गर्न, त्यसै गरी दुई पटकसम्म भोजन गर्न, त्यसै गरी कामासक्त भएर कामका प्रसङ्गमा लाग्ने यी कुराहरू विशेष गरेर दशमीको दिनबाटै त्याग्नु उत्तम रहेको छ। व्रतवाला दिनमा पनि जुवा तास खेल्नु हुँदैन, त्यसै गरी शयन पनि गर्नु हुँदैन। जुन व्रतको दिन रहेको छ त्यो दिनमा पान खाने, त्यसै गरी दान्तुन यानि कि दाँत माझ्ने कर्म गर्ने, त्यसै गरी अरूको निन्दा गर्ने, पापी मनुष्यहरूको साथमा बातचित गर्ने, यस्ता प्रकारका कर्महरू त्याग्नु पर्दछ। त्यसै गरी त्यो दिनमा क्रोध तथा मिथ्या भाषणहरू पनि गर्नु हुँदैन। हे राजन, जो मनुष्य विधिवत यो एकादशीको व्रत गर्दछन् उनीहरूको स्वर्गलोकको त सामान्य दशाबाट नै प्राप्ति हुन्छ। अतः प्रत्येक मनुष्यको यो व्रत अवश्य गर्नुपर्दछ। यो व्रतको गर्नुपर्ने भएको कारणले गर्दा यो व्रत गर्नाले विभिन्न प्रकारका स्वर्गलोकका प्राप्तिहरू हुन्छन् भने यो महात्म्यको पाठ मात्रै गर्नाले पनि अथवा महात्म्यको श्रवण मात्रै गर्नाले पनि 1000 गोदान गरेको फल प्राप्त हुन्छ। यसको फल गङ्गा स्नानको फलभन्दा पनि अधिक रहेको छ। जसले विधिपूर्वक यस एकादशीको व्रत उपासना गर्दछन्, त्यसै गरी यो कथाको श्रवण गर्दछन्, तिनीहरूका सम्पूर्ण पापहरू छुटेर भगवानको दिव्यधाममा प्रवेश गर्दछन्। जय जय श्री बरुथिनी एकादशी व्रत कथा। शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले बरुथिनी एकादशी व्रत कथालाई समावेश गऱ्यौँ। अन्य श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।